मे 1, 2026 बिहानको 9 बजे टियु कीर्तिपुरको मैदान, रोहित कुमार पौडेल टसको लागि आउँछन्। हामी भिड्दै थियौँ युएईसँग र त्यति बेला थाहा हुन्छ, नेपालको ताबडतोड ओपनर, नेपालको ओडिआई हिस्ट्रीको one of the greatest opener कुशल भुर्तेललाई ड्रप गरिन्छ। आज किन ड्रप गरियो त कुशल भुर्तेललाई? के भएको थियो उनको पछिल्लो 12वटा इनिङमा? यो सबै चिजको बारेमा एकदम डिटेल डाटा एनालाइसिस आजको भिडियोमा गर्नेछौँ। हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर र अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला। र उनको पछिल्लो 12वटा इनिङको डाटाहरू हेर्दाखेरि उनको 248 रन 326 बलमा र स्ट्राइक रेट हेर्दा 76.07। अब यो नम्बर ठिकै लाग्न सक्छ, तर कन्टेक्स्ट बुझ्नुहोस्। उनी नेपालको सबैभन्दा एग्रेसिभ ओडिआई ओपनर ब्याट्सम्यान हुन्। हामी सोचिन्छौँ उनको स्ट्राइक रेट 90देखि 100को आसपासमा हुनुपर्छ, त्यो एग्रेसिभ ओपनरको स्ट्राइक रेट त्यतिमा हुनुपर्छ। र योभन्दा नि चिन्ताजनक अझै के छ भन्दाखेरि उनी यो पछिल्लो 10वटा इनिङ मध्येमा सातचोटि पावर प्लेभित्र विकेट दिएर गएका छन् भने छचोटि उनको अर्ली डिसमिसल भएको छ। यो एउटा कोइन्सिडेन्ट मात्र कसरी हुन सक्छ? यो त एउटा प्याटर्न होला नि। अब उनको ब्याटिङको अलिकति भित्र छिर्ने प्रयास गरौँ। उनी पछिल्लो 12वटा इनिङमा पाँचचोटि बोल्ड र दुईचोटि एलबिडब्लु आउट भएका छन्। पहिलो प्याटर्न, पाँचचोटि बोल्ड, पाँच पाँच पटक बोल्ड। यो पक्कै पनि सिरियस छ। एउटा ब्याट र प्याड बिचको त्यो ग्याप, त्यहाँनिर प्रब्लम आइरहेको छ। भुर्तेलको केसमा यो सम्भवतः क्रस ब्याट टेन्डेन्सी र ब्याट प्याड ग्यापको कम्बिनेसन हुन सक्छ। र दोस्रो प्याटर्न, उनलाई लेफ्ट आर्म अर्थोडक्स बोलरले पछिल्लो 12वटा इनिङमा चार चारचोटि आउट गरिसकेका छन्। पर्सेन्टेजमा हेर्ने हो भने 33.33% उनी लेफ्ट आर्म अर्थोडक्ससँग पछिल्लो 12वटा इनिङमा आउट भएका छन्। भनौँ त अब युएसए, ओमान, युएई यिनीहरू सबैजनाले यो प्याटर्नलाई नोटिस गरेका छन् र उनीहरूको एनालिस्ट टिमले यसमा काम गरेर कुशल भुर्तेलको खिलाफ कुशल भुर्तेल आउने बित्तिकै लेफ्ट आर्म अर्थोडक्स बलर लगाउने गर्छन् र पटक पटक यही प्लान लगाएर नै कुशल भुर्तेललाई आउट गर्ने गरेका छन्। लेफ्ट आर्म अर्थोडक्सको बल राइट ह्यान्डरतिर ड्रिफ्ट गर्छ, अझै भनौँ स्टम्पतिर ड्रिफ्ट गर्छ। यदि ब्याटरको ट्रिगर मुभमेन्ट आउटसाइड अफ छ भने यो डेलिभरी, यो बल प्याड वा स्टम्पमा लाग्न सक्छ। एलबिडब्लु र बोल्ड हो, यही दुवै यहीँबाट आउने गर्छ। Versus UAE, October 30, bowled by left arm orthodox. Versus USA, November 2, 2024, bowled by left arm orthodox. Versus USA, November 1, 2025, out to left arm orthodox. Versus Oman, April 2029, 2026, LBW to left arm orthodox Shakeel Ahmed. यो डिसमिसल लुप हो। यसलाई अपोनेन्टहरूले पटक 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 एक्सप्लोइट गरिरहेका छन्। तर टेक्निकल प्रब्लम मात्र हो त? होइन। क्रिकेटमा एउटा फर्म स्लम्पको साइकोलोजिकल डाइमेन्सन पनि हुने गर्छ। या यसलाई यसरी पनि बुझ्न सक्छौँ कि अहिले हाम्रो कस्तो किसिमको फर्म चलिरहेको छ र कसरी रन बनाइरहेको छौँ, कसरी आउट भइरहेको छौँ। यस्तो खालको साइकोलोजिकल डाइमेन्सन ब्याट्सम्यानको दिमागमा परेको हुन्छ। अब सोच्नुहोस्, कुशल भुर्तेल जब क्रिजमा जान्छन्, उनको माइन्डमा के चलिरहेको होला? मैले पावर प्लेमा रन बनाउनु पर्छ, मैले आउट हुनु हुँदैन, सबैले मेरो फर्म हेरिरहेका छन्, मैले एग्रेसिभली खेल्न पर्छ। यी तिन थट्स एकैसाथ प्रोसेस हुँदा न एग्रेसिभ ब्याटिङ हुन्छ, न डिफेन्सिभ ब्याटिङ हुन्छ, हुन्छ कन्फ्युज ब्याटिङ। र त्यही कन्फ्युज ब्याटिङमा डिसमिसल सबैभन्दा सजिलो हुन्छ। डाटाले भन्छ, जब उनी सेट भए उनले राम्रो खेलेका छन्। हेरौँ त, 53 रन 44 बलमा स्कटल्यान्डसँग, 47 रन 65 बलमा युएसएसँग। अब यहीँबाट थाहा हुन्छ उनको ट्यालेन्ट छ, उनसँग क्यापेबिलिटी पनि छ, प्रब्लम एक्सक्लुजिभली स्टार्टमा छ। पहिलो 15 बलको मेन्टल स्टेट हो, त्यहीँनिरै छ मेन प्रब्लम। अब सबैभन्दा सेन्सिटिभ कुरा, के उनलाई ड्रप गर्नु न्यायोचित थियो?
यो भावनात्मक नभइकन एउटा डाटा ड्रिभन भएर मैले बोल्ने प्रयास गर्छु। सात पटक पावर प्लेमा डिसमिसल, क्लियर लेफ्ट आर्म अर्थोडक्ससँगको विकनेस। टिमले स्पेसिफिक प्लान बनाएर, अझ भनौँ अपोनेन्टहरूले। स्ट्राइक रेट 76, ओपनरको लागि यो इन्सफिसियन्ट छ। त्यही माथि पनि कुशल भुर्तेलको जुन रेपुटेसन छ, त्यसको लागि त यो एकदमै इन्सफिसियन्ट छ। उनले नेपाली क्रिकेटलाई दिएको योगदान र उनले ओपनर भएर नेपाललाई जिताएको गेमहरू सबै हेर्ने हो र पछिल्लो समयको उनको फर्महरू यसरी सरसर्ती पाता पल्टाउँदै हेर्दै जाने हो भने एउटा सर्ट ब्रेक वा कन्डिसनल रोटेसन चाहिँ जस्टिफाइड थियो पक्कै भन्न सकिन्छ। यो उनको लागि कम्प्लिट ड्रप हुन सक्छ त? होइन, यो एउटा रिसेट अपर्च्युनिटी पनि हो। कुशल भुर्तेल नेपालको फ्युचर हुन्। उनको ट्यालेन्ट अनक्वेसनेबल छ, तर यो फेजमा टेक्निकल फ्लहरू फिक्स गर्न अति आवश्यक छ। स्पेसिफिक भएर हेर्ने हो भने स्पिनरसँगको विकनेसलाई एड्रेस गर्न त झन् उनले पहिलो प्रायोरिटीमै राख्न पर्ने देखिन्छ। मेन्टल क्ल्यारिटी फर्काउनलाई एउटा स्ट्रक्चर ब्रेकले उनलाई एकदमै एकदमै राम्रोसँग काम गर्न सक्छ। यो काम गर्न सक्ने देखिएको पनि छ। ग्रेटेस्ट प्लेयरहरू पल्टाएर हिस्ट्रीमा हेर्ने हो भने विराट कोहली, डेभिड वार्नर, रुट, यी सबैजनाले आफ्नो करियरमा एउटा न एउटा समयमा होस् अथवा एक दुई पटक नै फर्म स्लम्प फेस गरेका छन्। डिफरेन्स यो हो, उनीहरूले त्यो स्लम्पबाट लर्न गरे, अझै स्ट्रङ्गर भएर फर्के। कुशल पनि फर्किनेछन्। क्वेसन यो मात्र हो कि अब उनी कति छिटो र कति प्रिपेयर्ड भएर फर्कनेछन्। यो भिडियो उनको पछिल्लो 12वटा इनिङको चाहिँ मिररिङ गर्नको लागि चाहिँ बनाइएको हो र मलाई यो कुरा पनि विश्वास छ कि उनले यो डिफिकल्ट फेज पनि पार गर्नेछन्, किनकि ट्यालेन्ट एकै दिनमा हराउने कुरा होइन। Talent is always there. भनिन्छ नि, form is temporary and class is permanent हो। भुर्तेलको क्लास पर्मानेन्टै हो। उनलाई बस त्यो फर्म लिएर आउनु छ अब उनको ब्याटिङमा। र हजुरहरूलाई आज हामीले गरेको कुशल भुर्तेलको पछिल्लो 12वटा इनिङको यो एनालाइसिस कस्तो लाग्यो र यस्तै किसिमको एनालाइसिस भिडियोहरू हेर्नको लागि हामीलाई लाइक, फलो एन्ड सब्सक्राइब गर्नुहोला। जय नेपाल।